स्थापना कालदेखि आजसम्म आइपुग्दा जे जस्ता प्रगतिहरू गरेको छ त्यसको म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। सेजनको उपस्थिति सशक्त छ, प्रभावकारी छ, सबैले सुन्नुपर्ने गरिकन सेजन उपस्थित भएको छ। खास गरी अर्थतन्त्रका विविध विधाहरूमा सेजनले गरेको योगदान प्रशंसनीय छ। आउने दिनमा सेजन अझ सशक्त, अझ प्रभावकारी भएर जानेछ। सेजनलाई सबैले, विशेष गरी नीति निर्माणको तहमा रहनेहरूले सुन्ने गरिकन त्यो नीति निर्माणको तहमा योगदान गर्न मद्दत पुग्ने गरिकन सेजन आउने दिनमा अगाडि आउने बढ्नेछ भन्ने म अपेक्षा गर्न चाहन्छु। प्रसङ्गहरू धेरै आएका छन्, म त्यतातिर अहिले जान चाहन्न। सामान्यतया मलाई चाहिँ यो आलोचना मनपर्छ। आलोचनामा त्यसको अन्तर्यमा खोज्दै गयो भने केही सुझावहरू भेटिन्छन्, केही निकास भेटिन्छ। त्यस कारणले मलाई आलोचना मनपर्ने हो। तर म के सँगसँगै आग्रह गर्न चाहन्छु भनेदेखि आलोचना गरिरहँदाखेरि वास्तवमा आलोचना निरपेक्ष नभइदिए हुन्थ्यो भन्ने चाहिँ त्यो चाहना हुन्छ। म के यहाँहरूसँग राख्न चाहन्छु भने यो सरकार बनेदेखि सम्माननीय प्रधानमन्त्रीज्यू, प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा सरकार बनेदेखि आजसम्म आइपुग्दा अर्थतन्त्रमा समस्याहरू थपिएका छन् भने थपिएको समस्याको जिम्मा मैले लिन्छु, यो सरकारले लिन्छ। यदि समस्या समाधान गर्नका निम्ति केही प्रयासहरू भएका छन् भनेदेखि त्यसको जस चाहिँ यस सरकारलाई चाहिँदैन। म यो यहाँहरूसँग निवेदन गर्न चाहन्छु। मैले राख्न खोजेको कुरा के हो भनेदेखि विरासतमा हामीले अत्यन्त गम्भीर समस्याहरूको चाङ प्राप्त गरेका थियौँ। यहाँहरूले चर्चा गर्नुभएको छ। ती समस्याहरूको चाङका बिचमा रहेर हामीले काम गर्ने कोसिस गरेका छौँ। मेरो बुझाइमा केही सकारात्मक सङ्केतहरू देखा परेका छन्, केही सकारात्मक सुधारहरू भएका छन् र सुधारको क्रमलाई तीव्र पार्ने सरकारको सङ्कल्प छ, प्रतिबद्धता छ भन्ने म यहाँसँग राख्न चाहन्छु। एउटा साथीहरूले मनोबलको कुरा गर्नुहुन्छ, व्यावसायिक वातावरणको कुरा गर्नुहुन्छ। जब राजनीतिक अस्थिरताको चपेटामा मुलुक पर्छ, जब राजनीतिक अस्थिरताले चाहिँ एउटा चाहिँ मुलुकलाई कहाली लाग्दो अवस्थामा पुर्याउँछ, नीतिगत हिसाबले पनि कुनै एउटा स्थिर नीतिको प्रत्याभूति हुन सक्दैन, त्यस्तो अवस्थामा हामीले कुनै उल्लेखनीय अर्थतन्त्रका समस्याहरू समाधान गर्ने हिसाबले कुनै उल्लेखनीय प्रगति गर्न सक्छौँ भन्ने मलाई लाग्दैन। अहिले म यहाँसँग के कुरा राख्न चाहिरहेको छु भनेदेखि यो पार्लियामेन्टले पनि स्थिर सरकार दिन सकेन। तब हामीले भोगेको यथार्थ हो। पार्लियामेन्ट जनताको इच्छा अनुरूप बन्यो र यो पार्लियामेन्टले पनि स्थिर सरकार दिन सकेन र अस्थिरताको चक्रबाट गुज्रिँदै जाँदा पार्लियामेन्टभित्र यो अनुभूति भयो कि यो पार्लियामेन्टभित्र बन्न सक्ने तुलनात्मक रूपले स्थिर सरकार बनाउँ न त, त्यो स्थिर सरकारले तुलनात्मक रूपले नीतिगत स्थिरता देओस् न त, स्थायित्व देओस् न त, र जुन प्रकारले उत्पादनका विविध क्षेत्रहरूमा जुन प्रकारले मनोबल टुटेको छ त्यो टुटेको मनोबललाई उठाउने कोसिस गरौँ न त भन्ने त्यो सोचको साथमा, विश्लेषणको साथमा, त्यो निष्कर्षको साथमा यो सरकार बनेको हो। र मेरो बुझाइमा के छ भने यो सरकार, यो पार्लियामेन्टले बनाउने सबभन्दा गतिलो सरकार यही हो। यदि यो स्थिरताको यदि हामी खोजी गर्छौँ यो पार्लियामेन्टभित्र भनेदेखि योभन्दा अर्को कुनै स्थिरताको सुनिश्चितता गर्ने अर्को कुनै सरकार हुन सक्दैन भन्ने मलाई लाग्छ। र म सँगसँगै यहाँहरूलाई के राख्न चाहन्छु भने सरकारको ध्यान के कुरामा केन्द्रित छ भने कसरी उत्पादनका सबै क्षेत्रहरूको मनोबल उठाउने, कसरी सङ्ग्रहित समस्याहरूको समाधान गर्ने, यसतर्फ सरकारको ध्यान केन्द्रित छ भन्ने कुरा म यहाँहरूसँग राख्न चाहन्छु। र यसका निम्ति हामीले चाहिँ सरकारले के ठान्दैन भने सबै समस्याको समाधान हामीसँग छ मात्रै भन्ने ठान्दैन। सरकारले सम्बद्ध समुदायका सुझावहरूलाई समेत सङ्गठित गर्दै वाञ्छित सुझावहरूलाई ग्रहण गरेर अगाडि बढ्ने सोच अघि सारेको छ। त्यही सोचको साथमा, त्यही मान्यताको साथमा वास्तवमा अहिले एउटा उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग पनि गठन गरेको छ। हामीले चाहिँ आवधिक रूपमा र कार्यकाल सकिएपछि समग्र रूपमा आयोगबाट प्रतिवेदनको अपेक्षा गरेका छौँ। अर्थजगतका सबै विधाबाट गहकिला सुझावहरू आउनेछन् भन्ने पनि सरकारले आशा गरेको छ। यसबिचमा मैले यो चाहिँ क्रेडिट रेटिङको सन्दर्भ आयो, म यो सुझावलाई पनि म सम्मान गर्न चाहन्छु। क्रेडिट रेटिङमा नेपालले जुन पोजिसन एस्योर गर्यो त्यो सबै नेपालीका निम्ति खुसीको गौरवको विषय हो भन्ने मलाई लाग्छ। बीबी माइनसको पोजिसन हामीले त्यो यो हो नेपालको पोजिसन भन्ने कुरो सार्वजनिक भएको छ। साउथ एसियामा हामी भारतपछिको दोस्रो पोजिसनमा आएका छौँ। यो सबैका निम्ति खुसीको कुरा हो। सँगसँगै म यो पनि सुझावलाई ग्रहण गर्न चाहन्छु कि बीबी माइनसको जुन पोजिसन छ यो पोजिसनलाई हामी कसरी चाहिँ सेल आउट गर्न सक्छौँ, कसरी प्रसारित प्रचारित गर्न सक्छौँ र कसरी दुनियाँका लगानीकर्ताहरूलाई नेपालमा आकर्षित गर्न सक्छौँ। यो सँगसँगै यो प्रश्न पनि ज्वलन्त बनेको छ भन्ने यो सुझावप्रति पनि मेरो सम्मान छ। तर कम्तीमा बीबी माइनसको पोजिसन हामीले आर्जन गरेको हुनाले यो सम्भावनाका निम्ति हामीले सोच्ने त्यो आधार तयार भएको छ, यो मलाई कुरा लाग्छ। त्यस्तै गरी राजस्वको बारेमा पनि साथीले चर्चा गर्नुभयो। राजस्वका निमित्त अहिले चाहिँ विद्यमान व्यवस्था प्रबन्धको सीमाभित्रबाट गरिएका कोसिसहरू हुन्। हामीले कुनै राजस्वका सन्दर्भमा नयाँ आर्थिक ऐन अथवा भन्सार ऐन जारी गर्न अहिले सम्भव थिएन। पार्लियामेन्टले पारित गरेको आर्थिक ऐन र भन्सार ऐनको तहत रहेर हामीले राजस्व परिचालन गर्ने कोसिस गरेका छौँ। विशेष गरिकन राजस्व प्रशासनलाई अनुशासित बनाउँदै, कर्तव्यपरायण बनाउँदै, त्यहाँ भएका लिकेजहरू, सिपेजहरूलाई चाहिँ नियन्त्रण गर्दै राजस्वको चाहिँ के भनेदेखि दायरा, राजस्वको आकार विस्तार गर्ने सरकारको कोसिस छ र सँगसँगै राजस्वको दायरा पनि विस्तार गर्ने कोसिस छ। यसतर्फ हामी केन्द्रित रहेका छौँ र समग्रतामा हाम्रो चाहिँ राजस्व सम्बन्धी नीतिको समीक्षा गर्दै राजस्वको दायरालाई विस्तार गर्ने वा त्यसमा रहेका समस्याहरूलाई समाधान गर्ने सन्दर्भमा स्वाभाविक रूपमा जति बेला हामी आर्थिक ऐनको तहमा प्रवेश गरौँला, जति बेला हामीले भन्सार ऐनको विषयमा प्रवेश गरौँला, त्यति बेला त्यस हिसाबले सोच्न सकिन्छ जस्तो लाग्छ मलाई। यही कन्टेक्स्टमा पनि आज करिब 17-18% गत वर्षको तुलनामा जुन राजस्व वृद्धि भएको छ, म यसलाई सकारात्मक राजस्व परिचालनका क्षेत्रमा सकारात्मक सङ्केत म मान्दछु। यसका निम्ति राजस्व प्रशासनको प्रभावकारी परिचालनका निम्ति सरकार दत्तचित्त भएर लागेको छ। निजी क्षेत्रले पनि सरकारको यो प्रयासमा साथ, समर्थन र सहयोग गर्नेछ भन्ने म अपेक्षा गर्न चाहन्छु। अब जहाँसम्म अहिले म यहाँलाई एउटा चिज राख्न चाहन्छु। नेपालमा खास गरिकन पञ्चायती निरङ्कुशताको अन्त्यपछि, बहुदलीय व्यवस्थाको स्थापनापछि दुईटा पोलिटिकल पार्टीहरू, एमाले र कङ्ग्रेस, दुईटा पोलिटिकल पार्टीहरू मुख्य रूपले चाहिँ निर्णायक भूमिकामा रहे विभिन्न कालखण्डमा। र कस्तो रह्यो भनेदेखि एउटा सत्तापक्षमा हुन्छ, अर्को प्रतिपक्षमा हुन्छ। सत्तापक्ष र प्रतिपक्षमा हुँदाखेरि प्रायः कस्तो स्थिति रहेको छ त भन्दाखेरि कतिपय जायज कामहरू पनि जायज निर्णयहरूमा पुग्नका पनि अप्ठ्यारो परेको विगतको अनुभव हामीसँग छ। यसको अर्थ सधैँ मेजर पोलिटिकल पार्टीहरू मिलेर सरकार चलाउनुपर्छ म यो भन्न खोजिरहेको छैन, तर अहिले हामीलाई त्यो ढङ्गले रिभ्यू गर्ने एउटा स्पेस तयार भएको छ। विगतमा हामी अब सत्तापक्ष वा प्रतिपक्षमा फरक फरक पोजिसनमा रहँदाखेरिमा एउटाले ल्याएका राम्रा कामहरूलाई, राम्रा योजनाहरूलाई, राम्रा नीतिहरूलाई अर्कोले विरोध गर्ने स्थिति थियो भनेदेखि त्यस्तो स्थितिलाई अन्त्य गर्दै हामी चाहिँ समग्रतामा अहिले चाहिँ त्यो चाहिँ यो दुईटा पार्टीसँग जुन तागत छ, जुन त्यो दुईटा पार्टी मार्फत पार्लियामेन्टसँग जुन तागत छ, त्यो तागतलाई विगतमा गर्न सकिने कामहरू जुन रोकिएका छन्, ती रोकिएका कामहरू सम्पन्न गर्दै अर्थतन्त्रलाई गतिशील बनाएर अगाडि जानका निम्ति त्यो तागत प्रयोग गर्न सकिने गुन्जाइस हाम्रो सामनेमा छ। सरकारले यसरी पनि सोचेको छ भन्ने कुरा म यहाँसँग राख्न चाहन्छु। र समग्रतामा भन्दा यो अहिले म वास्तवमा यहाँहरूसँग धेरै कुरा भन्न चाहन्न। सरकार निजी क्षेत्रको मनोबल उठाउन चाहन्छ, अगाडि बढाउन चाहन्छ।
अब त्यसका लागि कस्ता नीतिगत वा संरचनागत क्षेत्रमा कस्ता सुधार गर्नुपर्ने हो त्यसका निम्ति खुला ढङ्गले छलफल गर्न चाहन्छ। सरकारले आफ्नो तहबाट देखेका निर्णयहरू गर्दै आएको छ र प्राप्त सुझावहरूलाई समेत पनि ध्यान दिएर अझ सशक्त, अझ प्रभावकारी ढङ्गले अर्थतन्त्रलाई चलायमान बनाउने, गतिशील बनाउने त्यस दिशामा पहलकदमी लिन्छ सरकारले भन्ने म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। स्वाभाविक रूपमा एउटा प्रश्न उपस्थित भएको छ। अब हिजो एउटा प्राय प्राय डेलिगेसन फेस गर्दा के आउँथ्यो भनेदेखि ब्याजदर महँगो भयो। अहिले ब्याजदर त घटेको छ, सिङ्गल डिजिटमा आएको छ। हिजो प्रायः त्यही भने सिङ्गल डिजिटमा आउनुहोस् त बाबु भनेर सिङ्गल डिजिटमा त आएको छ, तर त्यो चाहिँ वास्तवमा डिस्पर्स हुन सकिरहेको छैन। यो किन भन्ने जस्ता प्रश्नहरू त जरुर छन्। यी यस्ता प्रश्नहरूमा हामी केन्द्रित भएर चाहिँ छलफल गर्नेछौँ र अर्थतन्त्रलाई समग्रतामा गतिशील बनाउने, अर्थतन्त्रका समस्याहरूलाई समाधान गर्ने, उत्पादन, उत्पादकत्व, रोजगारी, राजस्व, पुँजीगत खर्च लगायतका क्षेत्रमा यो चाहिँ जे जस्ता समस्याहरू रहेका छन् ती समस्याहरूलाई किस्त किस्तमा समाधान गर्दै अगाडि बढ्ने सरकारको सोच छ भन्ने कुरा यहाँहरू समक्ष राखेर यहाँहरू सबैबाट रचनात्मक सुझावको लागि पनि र आवश्यक पर्दा आलोचनाका लागि पनि यहाँहरू सबैलाई हार्दिकतापूर्वक आमन्त्रण गर्दै मैले आफ्नो भनाइ अन्त्य गर्छु र कार्यक्रमका अध्यक्षज्यूसँग र सँगसँगै यहाँहरू सबैसँग पनि यो कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।